मुलुकी ऐनको स्थानमा मुलुकी देवानी कार्यविधि संहिता ऐन 2074 लागू हुँदै गर्दा अहिले सबैतिर बहस पैरवी सुरु भएको छ। नयाँ कानुनी व्यवस्था लागू हुने समय नजिकिँदै गर्दा यसले सञ्चार क्षेत्रमा पनि तरङ्ग ल्याएको छ।
त्यो संहिताका केही प्रावधानहरू हामीले प्रेस स्वतन्त्रता विरोधी देख्यौँ। त्यो भएर त्यो प्रावधानहरूलाई कि त संशोधन गर्नु पर्यो कि त्यहाँ यो पत्रकारितासित सम्बन्धित कुरामा लागू हुने छैन भनेर भन्नु पर्यो भन्ने हाम्रो भनाइ हो।
नेपाल पत्रकार महासंघको उपलब्ध केन्द्रीय कार्य समितिको साउन 16 गतेको बैठकको यो निर्णय। यति मात्रै होइन, पत्रकार महासंघको केन्द्रीय समिति बैठकले जारी गरेको लुम्बिनी घोषणा पत्रको बुँदा नम्बर 6 मा पनि नयाँ कानुनी व्यवस्थाबारे चर्चा गरिएको छ। यता कानुनका जानकारहरू भने लागू हुन लागेको संहिता कानुनले प्रेसमाथि अंकुश नलगाउने बताइरहेका छन्।
हामीमा हेर्नुहोस्, यो संहितामा अब के किन आयो, फोटो खिच्नै नदिने भन्ने आयो, अर्को गर्नै नआउने आयो, नेगेटिभ सोच्न सोच्छौँ हामी। यसले केही हामी हेर्नुहोस् मर्यादित जीवन व्यतीत गर्नको लागि व्यक्तिगत गोपनीयताको विरुद्धको कसुरलाई यसले स्थापित गर्न खोजेको छ।
विद्युतीय कारोबार ऐन 2063 यथावत रहेको अवस्थामा आएको संहिता ऐनको वैयक्तिक गोपनीयता तथा प्रतिष्ठा विरुद्धको कसुर परिच्छेद 1 मा रहेको कानुनी व्यवस्थाको आशय यस्तो छ। कानुनका जानकारहरूले यो व्यवस्था प्रेस स्वतन्त्रतामाथिको खिलाफमा नभई व्यक्तिगत गोपनीयताको अधिकार सुरक्षित गर्न भएको बताउँदै गर्दा सञ्चारकर्मीहरू भने संहिता कानुनप्रति अझ विश्वस्त हुन सकिरहेका छैनन्।